त यो जुन सफाई अभियानमा सम्माननीय मुख्यमन्त्री महोदयलाई म धन्यवाद दिन चाहन्छु। उहाँकै डाइरेक्सनमा, दिशा निर्देशनमा आज हामीले यो स्वच्छ सिक्किम, जुन हामीले स्वच्छ भारत स्वच्छ सिक्किम जुन अभियान लिएर हामी अगाडि बढिरहेको छौँ र आज 8वटा डिपार्टमेन्ट मिलेर हामीले यहाँ सफाई अभियान गऱ्यौँ र यसको नोडल थियो भिजिलेन्स डिपार्टमेन्ट र भिजिलेन्स डिपार्टमेन्टको तत्त्वावधानमा अनि अरू डिपार्टमेन्ट मिलेर यो हामीले सफाई गऱ्यौँ आफ्नो अफिसहरू। किनभने अफिस भनेको हाम्रो सेकेन्ड घर हो, किनभने हामी घरबाट पछाडि आएपछि अफिसमा हुन्छौँ। त्यसले गर्दा यो ठाउँलाई पनि सफा बनाउनुपर्छ भन्ने जुन सम्माननीय मुख्यमन्त्री महोदयले जहिले भन्नुहुन्छ, टोयलेटहरू पनि सफा हुनुपर्छ, गार्डनहरू हुनुपर्छ भन्ने जुन सोचलाई लिएर हामीले आज सुरु गरेको छौँ। र अर्को पालि पावर डिपार्टमेन्ट हाम्रो नोडल अफिसर हुनेछ। त्यसले गर्दाखेरि हामी एभ्री मन्थ यो जग्गालाई हामी सफा राख्ने हामी अभियानमा छौँ र त्यसले गर्दाखेरि अनि हामी 50 years of statehood celebration पनि हामी मनाउँदैछौँ। यो सबैलाई लिएर हामीले अब सुरु गरेको छौँ यो अभियानहरूलाई। यो हामी अब तीव्र गतिको रूपमा हामी गइरहेको छौँ र यसलाई हामी निरन्तर रूपमा हामी यसलाई गरिरहने हामीले चेष्टा पनि कोसिस गरिरहेको छौँ। प्रथम त हेर्नुहोस्, अब तपाईँलाई म बार बारै भन्छु, यो भेरी कन्जेस्टेड प्लेस छ। यहाँ अब यो 4-5वटा डिपार्टमेन्ट छ, गाडी राख्ने जग्गा पनि छैन, इभन बाइकको पार्किङ पनि छैन। त्यसले गर्दाखेरि हामी कोसिस गर्दैछौँ यसलाई कसरी मेकानिजम तयार पारेर यसलाई हामी एउटा राम्रो जग्गामा ल्याउने हामी कोसिस गर्दैछौँ। सबैजना लागि पर्नु भएको छ, डिपार्टमेन्ट हेडहरू पनि लागि पर्नु भएको छ र आज सबैजना मिलेर नै हामी गर्दैछौँ। र कमी कमजोरी त अब देख्छौँ तपाईँको, अब यहाँ कतिवटा ठाउँमा अब हामीले सफाइ गर्नु पहिलेदेखि नै पर्ने थियो, तर केही छैन, अब ढिलो भए पनि हामीले कोसिस गर्दैछौँ र हामी चाहन्छौँ यसको नक्सा चेन्ज गर्ने हामी उसमा मोडमा हामी लागि परेको छौँ।
यस्तो सफाइ अभियान अब दोस्रो पटक कहाँ हुँदैछ?
दोस्रोपल्ट यही परिसरमा हामी गर्छौँ। यसलाई हामी फुलहरू रोप्छौँ, यसलाई कतिवटा ठाउँमा पेन्टिङ गर्नुपर्ने ठाउँमा पेन्टिङहरू गर्छौँ, कहाँ कहाँ बिग्रेको जग्गाहरू छ हामी बनाउन कोसिस गर्छौँ र सफाइ अभियान हामी अझ पनि राख्छौँ। र म जो पनि आज हुनुहुन्छ सबै नै हामी मिलेर नै गर्नुपर्छ, किन एकजनाले मात्रै हुँदैन। मलाई आज म आएँ, तल म चिफ गेस्ट थिएँ, म बिहानदेखि यहाँ थिइनँ र मलाई ग्लोभ्स दिनु हुँदै थियो अनि मलाई पनि अप्ठ्यारो लाग्यो। मैले एकैचोटि ग्लोभ्स लिएर त्यो टिप्न थाल्दा त मैले फोटो खिच्नु मात्रै चाहिँ म चाहिँ त्यो खालको व्यक्ति चाहिँ होइन, किनभने दुःख गरिरहनु भएको छ यहाँ बिहानदेखि सम्पूर्ण ए ग्रेडदेखि लिएर डी ग्रेडका अफिसर्सहरूले यहाँ दुःख गरिरहनु भएको छ र मलाई ग्लोभ्स दिएर फोटो खिच्न मिल्दैन भनेर मैले भने। र अर्को पालि चाहिँ म आफ स्वयं ट्र्याकमा आएर या केमा आएर लाउनु पर्ने हो, लाएर आएर चाहिँ सफाइ गरेपछि मात्रै अनि फोटो खिच्ने मैले तपाईँलाई भनिहालेँ अघि नै मिडियाहरूलाई। त्यसले गर्दाखेरि हामी अब सबै मिलेर गर्नुपर्छ। अनि प्रेस मिडियाबाट पनि तपाईँहरूले सबैलाई नै मेसेज दिनुपर्छ कि स्वच्छ भारत स्वच्छ सिक्किम हामीले बनाउनुपर्छ, किन आफ्नो अफिस, आफ्नो घर, आफ्नो टोयलेटहरू जो पनि छ हामीले आफै गरेन भने कसैले आएर गरिदिनेवाला छैन। त्यसले गर्दा हामी सबै मिलेर हामी यो काममा तीव्र गतिको रूपमा हामी लिएको छौँ र 8वटा डिपार्टमेन्टको आज एउटा मिटिङ भयो, बस्यो र अब हामी एउटा के अरे डिपार्टमेन्ट हेड मिलेर यो पार्किङको समस्या कसरी समाधान गर्नुपर्ने हो त्यो हामी अब त्यसमा लागि परेको छौँ। हस्, thank you.
यो सबै ठाउँ हाम्रो यो अभियानलाई तपाईँहरूले पुर्याइदिनुहोस् भन्ने अनुरोध गर्दै विशेष आजको उद्देश्य लिएर म भिजिलेन्सको टेक्निकल एक्सपर्ट यहाँ हाम्रो मेरो लेफ्टपट्टि हुनुहुन्छ एसपी साहब रेन्जिङ भुटिया हुनुहुन्छ, यहाँ मेरो राइटपट्टि नारायण राई पिआई भिजिलेन्स हुनुहुन्छ। र विशेष आज हामी यो आठवटा डिपार्टमेन्टले यो काम गरिरहेको छौँ स्वच्छ अभियान। विशेष गरी यसपालि चाहिँ हामी फर्स्ट उयो चाहिँ अब हामी भिजिलेन्स डिपार्टमेन्ट चाहिँ एउटा नोडल डिपार्टमेन्ट भएर सबैलाई कोअर्डिनेट गरेर आठवटा डिपार्टमेन्टलाई हामीले साथमा लिएर हामी काम गरिरहेको छौँ। उहाँहरूको सम्पूर्ण सहयोग पाइरहेको छ र उहाँहरूको सबै सबै स्टाफ मुनि तल्लो लेभलदेखि माथि सेक्रेटरीसम्म हुनुहुन्छ। यसरी पावरको त एडभाइजर साहब स्वयं श्रीमान Sanjit Kharel, honourable adviser to power department, उहाँ स्वयं आउनुभयो, उहाँले समय दिनुभयो। यसरी नै फुड एन्ड सिभिल सप्लाईका chairman honourable chairman doctor SK Rai स्वयं उहाँ पनि आइदिनु भयो, उहाँले समय दिनुभयो। विशेष गरी तपाईँलाई जानकारी दिनु पर्दाखेरि यो स्वभाव स्वच्छता संस्कार स्वच्छता यो campaign to celebrate 50 years of statehood यो उसलाई लिएर सम्माननीय मुख्यमन्त्रीको एउटा भिजन, उहाँको सोच विचार, उहाँको निर्देश हो कि श्रीमान प्रेमसिंह तामाङज्यूको यो निर्देश, उहाँको आदेशलाई हामीले पालन गर्दै हामी यो सफाई कार्यक्रम गरिरहेको छौँ आठवटा डिपार्टमेन्टले। यसमा एक नम्बरमा भिजिलेन्स, सिक्किम भिजिलेन्स पुलिस भयो, दुई नम्बरमा पावर डिपार्टमेन्ट, तिन नम्बरमा फुड एन्ड सप्लाइज डिपार्टमेन्ट, चार नम्बरमा IT department, पाँच नम्बरमा पे एन्ड एकाउन्ट्स गान्तोक डिस्ट्रिक्ट, छ नम्बरमा पे एन्ड एकाउन्ट्स हेडक्वार्टर, अर्को पेन्सन डिपार्टमेन्ट यो एफआरइडीकै उहाँ पनि, अन्त एटिआई हाम्रो यो ट्रेनिङ इन्स्टिच्युटको उहाँहरू सबै आठवटा डिपार्टमेन्टमा सहभागिता उहाँहरूको सहयोगले आज यो कार्य भइरहेको छ र सोकल भन्नुपर्दा सफल एकदम ऊ भयो, वातावरण एकदम राम्रो भएको छ। विभिन्न डिपार्टमेन्टको सहयोग पनि पाइरहेको छ, लाइक फायरबाट, जिएमसीबाट, जिएमसी डिजास्टर म्यानेजमेन्टबाट, फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्टबाट उहाँहरूले पनि सेप्लिङ्सहरू दिनुभएको छ है। सबैबाट हामीले सहयोग पाइरहेको छ। इभन पुलिस ट्राफिकबाट पनि ट्राफिक मुभमेन्टमा पनि उहाँहरूले सहयोग पुर्याइदिनु भएको छ। यसरी हामी यो सोच सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको उहाँको सोच भिजन, आफ्नो घर, आफ्नो गाउँ, आफ्नो अफिस आफै सफा गर्नुपर्छ भन्ने उहाँको सोच विचारलाई हामी अघि बढाउँदै, यसलाई समर्थन जनाउँदै, सरकारको निर्देशलाई पालन गर्दै हामी यसपालि नोडल डिपार्टमेन्ट, भिजिलेन्स डिपार्टमेन्ट भएर काम गरिरहेको छौँ र आउने दिनमा कन्टिन्यू, यो आज मात्रै होइन, यसले आफ्नो अफिसर त डेली नै गरिरहनेछ रुटिन। र नेक्स्ट उयो हामीले आज निर्णय पनि लियौँ, हाम्रो एडभाइजर, अनरेबल एडभाइजर पावर डिपार्टमेन्टका माननीय सञ्जित खरेल साहबको उहाँको अनुमति, उहाँको उपस्थितिमा सारा हाउसलाई उहाँले एप्रुभल दिनुभएको छ। अर्को बाजीको यो कार्यक्रम चाहिँ उहाँहरूले नोडल अफिसको, नोडल अफिसरको, नोडल अफिस डिपार्टमेन्ट उहाँहरूले निर्वाह गर्नेछ, उहाँले त्यो अर्गनाइज गर्नुहुनेछ भन्ने यो आजको प्रस्ताव नै भनौँ एउटा उसमा उहाँले पारित गरिदिनु भयो, अनुमोदन गर्नुभयो। यसमा उहाँलाई पनि बहुत बहुत धन्यवाद, सिक्किम सरकारलाई धन्यवाद छ।
Thank you media friends.